हामी पहिलो शमूएलको किताब 7 अध्यायको 2 र 3 पदहरूलाई पढ्नेछौँ। यसरी धेरै समयसम्म सन्दुक किर्यातयारीममा रह्यो औ केही समयपछि अर्थात् 20 सालपछि इसरायलभरि नै परमप्रभुको पछि फेरि लाग्नै पर्छ भन्ने प्रबल इच्छा प्रकट गरियो। यसैले शमूएलले समस्त इसरायल जातिलाई यसो भने, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका पूजा कोठाहरूबाट पराई देवताहरू र अस्तरोत देवीहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क औ उहाँको मात्र सेवा गर र उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट मुक्त गर्नुहुनेछ। हामीले पहिलो शमूएलको पुस्तक 7 अध्यायको 2 र 3 पदहरूलाई पढ्यौँ। 2 पदले हामीलाई इजरायलको पतनपूर्ण अवस्थाको बारेमा याद दिलाउँछ कि 20 वर्षपछि तिनीहरूले परमप्रभु परमेश्वरतर्फ फर्कन प्रबल इच्छा गरेका छन्। यसकारण तिनीहरूको बीचमा करारको सन्दुक पनि थिएन, जसको अर्थ हुन्छ तिनीहरूको सङ्गति र सम्बन्ध यहोवा परमेश्वरसँग नठिक थियो। सन्दुकले ख्रीष्टलाई बताउँछ र आजको दिन हाम्रो सम्बन्ध ख्रीष्ट प्रभुसँग ठिक हुनुपर्छ। इसरायलको सम्बन्ध यहोवा परमेश्वरसँग नठिक हुँदा परिणाम यस्तो भयो कि तिनीहरूले पलिस्तीहरूलाई अधीन वा शासन गर्नुपर्ने थियो, तर मोशाद्वारा परमेश्वरले दिनुभएको व्यवस्था र वचनलाई त्यागेको कारण इसरायलीहरू पलिस्तीहरूको अधीनमा रहनु पर्यो। परिस्थिति उल्टो भयो। 20 वर्ष बित्यो, तिनीहरूको चाहना परमेश्वरलाई पछ्याउनको लागि फेरि प्रबल भयो। तब जवान शमूएल परमेश्वरका न्यायकर्ताले इसरायललाई यसरी सम्झाए कि तिमीहरूका पुरा मनले तिमीहरूका परमेश्वरतिर फर्कन्छौ भने तिमीहरूका पूजा कोठाबाट पराई देवी देवताका मूर्तिहरूलाई फ्याँकिदेऊ, अर्थात् निकालिदेऊ र आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क, उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट बचाउनुहुनेछ। यो पतनपूर्ण अवस्था इजरायलमा आउनुको कारण चाहिँ के थियो? हामी न्यायकर्ताको पुस्तक 21 अध्यायको 25 पदलाई पढ्नेछौँ। त्यस समय इसरायलमा कोही राजा थिएन औ हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। परमप्रभु परमेश्वरले शमूएल न्यायकर्ताद्वारा इजरायललाई शासन गरेको इजरायलले चाहेन। उनीहरूलाई जे खुसी लाग्यो त्यही गरेको कारण पतन व्याप्त भयो। धार्मिक पतन, आत्मिक जीवनको पतन। अनि न्यायकर्ताको किताब 2 अध्यायको 13 पदलाई पढ्यौँ भने त्यहाँ पनि इसरायलीहरूलाई मोशाद्वारा परमेश्वरले दिनुभएको आज्ञा विपरीत इसरायलीहरूले अन्य जातिहरूका देवी देवता बाल र अस्तरोतलाई पुजेर तिनीहरूका परमेश्वरलाई त्यागे र त्यसको परिणाम यस्तो भएको हो कि तिनीहरू पतित भए र पलिस्तीहरूको अधीनमा परे। तिनीहरूले बाललाई पुज्नुको अर्थ तिनीहरूका मालिक बाल देवतालाई तुल्याए र त्यसले तिनीहरूमाथि शासन गर्यो। इसरायलले अस्तरोत, जो देवताहरूकी प्रेमकी आमा हुन्, तिनलाई पुजे र जीवित परमप्रभुको प्रेमदेखि टाढा भए। संसारको देवी देवताहरूको प्रेम त क्षणिक र स्वार्थी हुन्छ, तर परमप्रभु हाम्रा परमेश्वरको प्रेम कति महान छ। उहाँले हामीलाई प्रेम गरेर आफ्नो एकमात्र पुत्रलाई दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहुन्, तर तिनीहरूले उहाँमा अनन्त जीवन पाउन्। परमेश्वरको प्रेम निस्वार्थ हो, तर इजरायलले अस्तरोत देवी, जो देवी देवताहरूकी प्रेमकी आमालाई पुजेर यस्ता अनन्त परमेश्वरको अनन्त प्रेमलाई त्यागे। यसभन्दा अघि इजरायलका नायक अगुवा यहोशूको समयमा नै इसरायलमा पतन सुरु भएको थियो।
यसकारण यहोशूको पुस्तक 24 अध्यायको 14 र 15 पदलाई हामी पढ्दछौँ, जहाँ यहोशूले इस्राएललाई उत्साहपूर्ण र चुनौतीपूर्ण अर्ती र सन्देश दिए। परिणाम यस्तो भएको छ कि इस्राएलीहरूले देवताहरूलाई त्यागेर जीवित परमेश्वरको नै सेवा गरे। यसकारण अब परमप्रभुको भय मान, निष्कपट र सत्यता साथ उहाँको सेवा गर र तिमीहरूका पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी र मिश्र देशमा पुजेका देवताहरूलाई फ्याँक र परमप्रभुको सेवा गर। औ यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने आज नै तिमीहरूले रोज। तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेको देवताहरू कि तिमीहरू अहिले बसेका देशको यमोरीहरूको देवताहरू? तर म र मेरो घरानाले परमप्रभुकै सेवा गर्नेछौँ। यहाँ हामीले यहोशूले कस्तो प्रकारले उत्साहपूर्ण र चुनौतीपूर्ण सन्देश इजरायललाई दिए, यो कुरालाई हामीले पवित्र बाइबलको वचनबाट पनि हेऱ्यौँ। र यहोशूले यस्तो सन्देश दिनुभएको परिणाम चाहिँ यस्तो भएको छ कि इस्राएलीहरूले देवताहरूलाई त्यागेर जीवित परमेश्वरको नै सेवा गरे। हाम्रो परिवार र मण्डलीमा हामीले ईश्वरीय वातावरण कायम राख्न उत्साहपूर्ण सन्देश, अर्ती उपदेश दिन जरुरी हुन्छ, जुन 14 पदमा यहोशूले गरे। साथसाथै लापरवाही र संसारिक पाप र अधर्म बढ्यो भने, साथसाथै लापरवाही र संसारिकता, पाप र अधर्म बढ्यो भने चुनौतीपूर्ण सन्देश दिनु पनि जरुरी हुन्छ, ताकि यसले सकारात्मक परिणाम ल्याओस्, जो 15 पदमा यहोशूले गरेको हामी पाउँदछौँ। यही काम न्यायकर्ता शमूएलले पनि गरेका छन्। जब 7 अध्यायको 3 पदमा, पहिला शमूएल 7 अध्यायको 3 पदमा इस्राएलीहरूलाई शमूएलले भने, यदि तिमीहरू आफ्नो पुरा मनले, यदि तिमीहरू आफ्नो पुरा मनले परमप्रभुतिर फर्कन्छौ भने तिमीहरूका पूजा कोठाहरूबाट पराई देवताहरू र अस्तारोत देवीहरूलाई निकालिदेऊ। आफ्ना पुरा मन र हृदयले परमप्रभुतिर फर्क, उहाँको मात्र सेवा गर र उहाँले तिमीहरूलाई पलिस्तीहरूको हातबाट मुक्त गर्नुहुनेछ। परिणाम यस्तो भएको छ, जब शमूएलले दिएको उत्साहपूर्ण र चुनौतीपूर्ण अर्थलाई इजरायलले ग्रहण गरे, तब तिनीहरूले अन्य जाति देवताहरूको मूर्तिहरूलाई त्यागेर परमप्रभुको मात्र सेवा अथवा आराधना गरे। परमप्रभुको मात्र सेवा अथवा आराधना गरे। परमप्रभुसित प्रार्थना गर्दै आफ्नो पापहरूको निम्ति पश्चाताप गरे। प्रार्थना आज हामी ईसाई विश्वासीहरूको निम्ति पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा छ जति इजरायलको निम्ति महत्त्वपूर्ण थियो। प्रार्थना ईसाई विश्वासीहरूको आत्मिक हतियार हो, जसद्वारा शत्रु शैतानमाथि विजय हुन परमेश्वरबाट प्रभु येशूको नाममा हामी सामर्थ्य पाउँदछौँ। दोस्रो तिमोथी 3 अध्यायमा आखिरी दिनमा यस्तो डरलाग्दो समय आउनेछ भनेर प्रेरित पावलले अन्तिम दिनहरूमा मण्डली कस्तो अवस्थाहरूबाट भएर जानेछन् भन्ने विषयमा केही सन्देश दिएको हामी पाउँछौँ। र त्यहाँ मानिसहरू भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन् भनेर लेखेको हामी पाउँछौँ। यसको अर्थ चाहिँ हो, मानिसहरूले प्रभुको नाउँ लिन रुचाउँछन्, प्रभुलाई रुचाउँछन्, तर प्रभुको आज्ञा र वचन अनुसार हिँड्न चाहिँ चाहँदैनन्। अब यही आखिरी दिनमा यस्तो डरलाग्दो समय आउनेछ भनेर दोस्रो तिमोथी 3 अध्यायमा उल्लेख गरिएको विषयलाई एफिसी 6 अध्यायमा प्रेरित पावलले अर्को शब्दबाट यसरी सम्बोधन गरेका छन् कि यी खराब दिनको सामना गर्न, यी खराब दिनको सामना गर्न प्रेरित पावलले एफेसीको पुस्तक 6 अध्यायको 10 देखि 17 पदहरूमा भने झैँ परमेश्वरको सारा हात हतियारहरू धारण गर्नु र परमेश्वरका सारा हात हतियारहरू उठाउनु आवश्यक पर्छ। मैले यहाँ यी पदहरूलाई पुरै पढेको छुइनँ, तर मैले त्यहाँ भएको केही वाक्यांशहरूलाई लिएको छु कि परमेश्वरको सारा हात हतियार धारण गर्नु र परमेश्वरका सारा हात हतियारहरू उठाउनु, जसद्वारा हामी खराब दिनको सामना गर्न सक्छौँ। अब धारण गर्ने कुराले त्यसलाई पहिरिएर सुसज्जित हुने कुरालाई बताउँछ भने उठाउनु भन्ने कुराले चाहिँ त्यसलाई काममा प्रयोग गर्नु भन्ने बुझाउँछ। यसकारण वचनलाई बुझ्नु, वचनलाई धारण गर्नु र काममा प्रयोग गर्नु पनि त्यतिकै महत्त्वपूर्ण हुन्छ। कतिचोटि हामी कमजोर, दुर्बल हुन्छौँ, दुष्ट विचारहरू हाम्रो हृदयमा हुन सक्छन् र हामी परमेश्वरबाट त्यागिएर अति नै दयनीय अवस्थामा पनि पुग्न सक्दछौँ। यदि त्यसो भए तापनि पहिला शमूएल 12 अध्यायको 20 र 21 पदहरूमा शमूएलले भने झैँ यदि हामीले परमेश्वरको सेवा गर्न छोडेनौँ भने हामीले अवश्य पनि परमेश्वरबाट कृपा पाउनेछौँ। हामी ती पदहरूलाई पढ्छौँ। पहिलो शमूएल 12 अध्यायको 20 र 21। शमूएलले मानिसहरूलाई भने, नडराऊ, तिमीहरू यस्ता दुष्ट भए तापनि परमप्रभुको आराधना गर्न नछोड, तर आफ्नो पुरा हृदयले उहाँको सेवा गर। झुटा देवताहरूको पूजा गर्न छोडिदेऊ, जसले न त सहायता गर्न सक्छ न बचाउन सक्छ, किनभने तिनीहरू झुटा हुन्। हामीले घरि पनि घरि पनि शमूएलले पनि अथवा यहोशूले पनि परमेश्वरको भय मान्नु अनि निष्कपट साथ सत्यतामा भएर परमेश्वरको सेवा गर्नु अनि परमप्रभुको आराधना गर्नु अनि पुरा हृदयले परमप्रभुको सेवा गर्नु, घरि पनि घरि पनि यो पुरा हृदयले परमप्रभुको सेवा गर्नु, पुरा हृदयले परमप्रभुतिर फर्किनु भन्ने कुरालाई चाहिँ हामीले ध्यानमा राख्नुपर्छ। यसो गऱ्यौँ भने हामी कुनै पनि बाहिरी किसिमको प्रभावहरूबाट, कुनै पनि बाहिरी किसिमका बहकाउने कुराहरूबाट, हाम्रो विश्वास र हाम्रो मनस्थितिलाई कमजोर गराउने कुराहरूबाट हामी बच्न सक्छौँ। र पहिलो शमूएल 12 अध्यायको 20 र 21 पदहरूमा शमूएलले भने झैँ यदि हामीले परमेश्वरको सेवा गर्न छोडेनौँ भने, झुटा देवी देवताहरूलाई त्याग्यौँ भने उहाँले हामीलाई आफ्नै निज प्रजा, आफ्नै सन्तान तुल्याउनुहुनेछ। जस्तो पहिले यूहन्ना 1 अध्यायको 12 पदमा हामीले यो प्रतिज्ञा पाउँछौँ, तर जतिले उहाँलाई भनेको ख्रीष्ट येशू प्रभुलाई ग्रहण गरे, विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। आज जीवित परमेश्वरलाई विश्वास गरेर उहाँका सन्तान हुनु भन्ने कुरा यो मामुली कुरा होइन। यो न अहिलेको अहिले मेरो इच्छाले हुने कुरा हो, न यस परमेश्वरको अनन्त उद्देश्यबाट कसैले मलाई रोक्न सक्ने कुरा हो। जब उहाँले ठहराएको समय आउँछ, अवश्य पनि परमेश्वरले प्रत्येक व्यक्तिमा उहाँको सृष्टिको प्राणीमाथि भएको योजनालाई पुरा गर्नुहुन्छ। मण्डलीमा आजको दिन शमूएल जस्तो मन र चाहना भएका अगुवाहरू हुनु कति खाँचो छ। यहोशू जस्तो एकदमै मन र चाहना भएका अगुवाहरू हुनु कति खाँचो छ, जसले सम्पूर्ण इस्राएललाई परमप्रभुको सेवा गर्नलाई, उहाँको मार्गमा अगुवाई गर्न र उहाँको अघि कुनै पाप नगर्न सिकाए। उनीहरूलाई उत्साहपूर्ण अर्ती दिए, उनीहरूको निम्ति सधैँ नै प्रार्थना गरिदिए। र प्रिय हो, यी परमेश्वरका महान सेवकहरूद्वारा आज तपाईँ र मेरो निम्ति पनि परमेश्वरले एउटा ठुलो मार्गदर्शन राखिदिनु भएको छ कि हामी उहाँहरूलाई पछ्याउने कोसिस गरौँ। उहाँहरू हाम्रो विश्वासका पुर्खाहरू हुन्। अनि पहिला पत्रुस 2 अध्यायमा हामी पढ्छौँ कि हाम्रो निम्ति अझ सबैभन्दा ठुलो नमुना ईश्वर मानिस भएर आउनुभयो प्रभु येशू मसीह, कि हामीले उहाँको पाइलामा पाइला टेकेर हिँड्न सकौँ भनेर प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति एक उदाहरण बनिनु भएको छ। अनि प्रेरित पावलले भनेका छन् कि म ख्रीष्टमा भए झैँ तिमीहरू पनि मेरो देखासेखी गर। म ख्रीष्टमा भए झैँ तिमीहरू पनि मेरो देखासेखी गर। यसरी चाहे शमूएल अगमवक्ता, चाहे यहोशू इजरायलको अगुवा, चाहे मानव जीवनमा सिद्ध मानव र सिद्ध ईश्वर भएर आउनुभएका प्रभु येशू ख्रीष्ट या त उहाँका प्रेरित पावल, यी सबै महान व्यक्तिहरूको नमुनाबाट, दृष्टान्तबाट आज हामीले पनि यी असल कुराहरूलाई सिकौँ। हामी, हाम्रो परिवार र हामी सम्बन्धित भएका स्थानीय मण्डलीहरू र वरपरका मण्डलीहरूमा जहाँ कहीँ हाम्रो स्थानीय मण्डली र वरपरका अरू स्थानीय मण्डलीहरूमा जहाँ कहीँ हाम्रो भिजिट सङ्गति सेवकाईको आदान प्रदानको पहुँच पुग्दछ, ती सबै मण्डलीहरूको उन्नतिको निम्ति यस्ता व्यक्तिहरूको प्रेरणा लिएर हामीले असल प्रकारले परमेश्वरको सेवा गर्न सकौँ। यो वचनमा परमेश्वरले हामीलाई प्रभु येशू ख्रीष्टको नाउँमा आशिष दिएको हुन्।